२०७२ साल वैशाख १२ गते शनिबार बिहान ११:५६ जाँदा गएको ७.८ म्याग्निच्युड स्केलको भूकम्प गएको आज एक दशक अर्थात् १० वर्ष पुरा भएको छ। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको सो भूकम्पमा परी मुलुकभरबाट ८,९७० जनाले ज्यान गुमाएको थियो भने अझैसम्म १५३ जना बेपत्ता छन्। ज्यान गुमाउनेहरूमा ५३ जना नेपाल घुम्न आएका विदेशी पर्यटकहरू समेत परेको थियो। भूकम्पमा परी ८ लाख भन्दा बढी निजी घरहरू पूर्ण रूपमा ध्वस्त भएको थियो भने ८,००० सार्वजनिक विद्यालय, ९२० भन्दा बढी सांस्कृतिक सम्पदा तहस नहस बनाउँदा राज्यलाई ८ खर्ब ६ अर्ब भन्दा बढी आर्थिक क्षति भएको थियो। सरकारको आर्थिक सहयोगबाट यो १० वर्षमा करिब ९२% पुनर्निर्माणको काम सकिएको छ, जसले तहसनहस भएको निजी तथा सार्वजनिक भौतिक संरचना र सामाजिक संरचनालाई पुरानै गतिमा फर्काउँदैछ। भूकम्प एक प्राकृतिक विपत्ति हो, यसलाई हामीले रोक्न सकिँदैन, तर यसबाट हुन सक्ने मानवीय र भौतिक क्षतिलाई भने अवश्य न्यूनीकरण गर्न सकिन्छ, जसको लागि आवासीय घर, विद्यालय तथा सार्वजनिक संरचनाहरू बनाउँदा भूकम्प प्रतिरोधात्मक बनाउने र यस्ता संरचनाहरू भूगर्भविदहरूले तोकिएको सुरक्षित स्थानमा मात्र बनाउने, भूकम्प आउँदा सहजै पुग्न सक्ने खुल्ला चौर निर्माण गर्ने अनि भूकम्प आइरहेको बेला सुरक्षित र खुल्ला ठाउँमा बस्ने जस्ता तयारी गर्न सके भूकम्पबाट हुन सक्ने क्षतिलाई कम गर्न सकिन्छ। नेपाल जस्तो भौगोलिक अवस्था भएको देशमा प्रत्येक एक शताब्दीमा ठूला ठूला भूकम्प गएका इतिहासहरू छन्। त्यसैले हामीले २०७२ सालको भूकम्पबाट सिकेर आगामी दिनहरूमा भौतिक संरचनाहरू बनाउँदा भूकम्प प्रतिरोधात्मक भौतिक संरचना बनाउन सके भने पक्कै पनि भूकम्पले पार्न सक्ने मानवीय क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।